भ्रष्टाचारलाई र संरक्षण गर्न भ्रष्टाचारीलाई यो नयाँ नियम भनेर
भनेको यो व्यवस्था विरुद्ध पनि अहिले यो नीति तथा कार्यक्रममा राखियो होइन?
आयो। यो चाहिँ बिल्कुलै नयाँ हो, किनभने भ्रष्टाचारका विरुद्धमा जनताले आवाज उठाउने कुरालाई पनि निस्तेज पार्ने भनेर 2 नम्बर पेजमा लेखेर राखिएको छ। त्यो चाहिँ नीति तथा कार्यक्रममा नआउनु पर्ने कुरा, तर विडम्बनाका साथ भन्नुपर्छ राष्ट्रपतिलाई जानकारी बिना प्रधानमन्त्रीले पढ्न लगायो।
नीति तथा कार्यक्रममा त भएको कुरा आउनु पर्ने
राखियो यो तपाईँहरूको
तर्सिनु
हो, यस्तो व्यवस्थाको कुराहरू आइरहेको छ।
पछिल्लो समय चहल पहल बढेर हो के हो?
होइन, उहाँहरूले लुटेको लुटै गर्नु भएको छ, जनता लुटको विरुद्धमा छन्, चाहे जुनसुकै पार्टी जुनसुकै दलको मान्छे होस्। अहिलेको सरकारसँग कोही पनि जनता सन्तुष्ट छैन, सीमित कार्यकर्ता बाहेक। र यिनीहरूका विरुद्धमा आवाज उठ्यो भने नीति तथा कार्यक्रमबाट लागू गरेर अन्त्य गर्ने भन्ने कुरा यो चाहिँ बिल्कुलै अहिलेसम्म सुनिएको थिएन, यो नेपालको संसदीय इतिहासमै थिएन। हस्, धन्यवाद।
भनेको तत्कालमा तपाईँहरूले व्यवस्था उल्टाउन सक्ने अवस्था छ, बेला बेलामा तर्साउनुहुन्छ, त्यो तर्साएको अवस्थामा सरकार पनि कतै झस्किने अवस्था रह्यो। यो के हो, लुकामारीको खेल जस्तो देखिन्छ यो त।
हामीले होइन, यो लुट सरकारले के गर्यो? लुट्न सिवाय केही गरेको छ? कोही जनता खुसी छ? तपाईँहरू जस्ता युवाहरूका लागि केही आज कार्यक्रम आयो? आउनु पर्छ कि पर्दैन? राष्ट्रपतिलाई सिर्फ तमझम र बाजागाजा गर्नका लागि मात्रै आजको कार्यक्रम गरेको हो त? यसले त देश र जनताको हितमा र युवाहरूको रोजगारीको कुरा आउला, यहाँको इकोनोमीको कुरा आउला, परराष्ट्र नीतिको कुरा हुनुपर्ने हो, हाम्रो शिक्षा स्वास्थ्यका कुराहरू हुनुपर्ने हो, त्यो त कहीँ पनि आएन।
जेनजी भन्ने शब्द आएको छ रे, यो वर्ष यो जेनजी भन्ने नयाँ जेनेरेसन।
बिल्कुलै नयाँ शब्दहरू आएको छ। त्यो भए हुनाले यो सरकार सिधा भन्ने हो भने पुरानो कागजको खोस्टा जस्तो टोले गुन्डाहरूको चाहिँ तपाईँको यो चन्दा उठाउनका लागि गरिएको सम्झौताको खाँचो जस्तो पनि छ।
तपाईँ पार्टीको सचेतक पनि हो, सचेतकहरूसँग छलफलमा यो विषय केही छलफल भएन नीति तथा कार्यक्रमका विषयमा?
आएन, यो कुनै पनि भएन। संसदको विषयवस्तु भयो र यो विषयवस्तु भएन, त्यही भए हुनाले यो सुगा लडाइँ जस्तो छ। हस्, धन्यवाद।
अब यसलाई कसरी लिनु, अब यसलाई कसरी यसको विरुद्धमा तपाईँहरू कसरी जाने अवस्था कसरी रहन्छ?
हामी संशोधन हाल्छौँ। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
पहिलाको भन्दा त अलि संक्षिप्त बनाउनु खोजेको जस्तो लाग्छ।
यसले शिक्षा क्षेत्रलाई चाहिँ कतिको सपोर्ट गर्छ, प्रभावकारी बनाउँछ?
होइन, केही नीतिगत कुराहरू आउँछ, पछि त हाम्रो काममा हेर्नु।
जस्तो शिक्षामा व्यापारीकरण बढो भन्छ, तपाईँ शिक्षा मन्त्री के भन्नुहुन्छ? हात मात्र हलाउने मन्त्रीज्यू, कुरा पनि राखिदिनुहोस् न, के भन्नुहुन्छ? व्यापारीकरण बढो, कमाउ धन्दा बढो भन्छ नि शिक्षा क्षेत्रमा। ल उहाँ नबोली जानुभयो।
संविधानमै लेखिएको छ नि त, वैज्ञानिक छ, यसरी गर्छौँ भनेर ल्याउनु पर्थ्यो उहाँले, त्यो ल्याउनु सक्नु भएको छैन। अनि त्यसपछि चाहिँ यो वित्तीय क्षेत्रको चाहिँ यत्रो चाहिँ अस्तव्यस्तता छ, हामीसँग चाहिँ 60 खर्बभन्दा बढी पैसा ब्याङ्कमा छ, तर त्यसबाट चाहिँ मान्छेले जसलाई चाहिएको हो कर्जा चाहिनेले पाइरहेको छैन, र अलि लिएकाले पनि त्यो गलत प्रवृत्तिले गर्दाखेरि चाहिँ तिर्न नसकेर चाहिँ आत्महत्या गरेर बसिरहेको छ भने त्यसो आमूल सुधारको कुरा आउनु पर्थ्यो।
सुन्नमा कर्णप्रिय, तर कार्यान्वयन यसको 10% भए पनि नेपाली जनता आफूलाई भाग्यमानी ठान्छ। किनकि जहिले पनि नीति काज सुन्दाखेरि कर्णप्रिय हुन्छ त्यो, तर कार्यान्वयन पक्ष यसको फितलो हुन्छ। 10% पनि कार्यान्वयनको मैले आशा राखेको छैन, किनकि जे पनि आखिर हरेक सालको नीति कार्यक्रम हेर्नुहोस्, लास्ट इयरको पनि हेर्नुहोस् न, यस्तै भन्छ कि हामी प्रशासनिक सुधार गर्छु, भ्रष्टाचारलाई घटाउँछु, विकास निर्माणलाई चाँडै सम्पन्न गर्छु, तर केही पनि त भएको छैन नि। त्यसै कारणले एउटै कुरा नीति कार्यक्रममा जो लेखेको छैन त्यो हुन्छ, त्यो भ्रष्टाचारको बढोत्तरी हुन्छ। त्यो जे लेख्नुपर्ने त्यो लेखेको छैन, जो गर्नुपर्ने त्यो। त्यस कारणले यो नीति कार्यक्रमबाट नेपाली जनताले धेरै आश राख्ने ठाउँ मैले देख्दिनँ, मैले त राखेको छैन, जनताले पनि यसमा धेरै आश राख्नु पर्ने ठाउँ।
चाहिँ शिक्षामा सुधारका कुराहरूमा स्कुलहरू मर्जर गरेर कस्ट कटिङका कुराहरू, अहिले शिक्षक सुविधाहरू पनि बढाउने निर्णय सरकारले गरे हुनाले अरू क्षेत्रबाट कसरी कस्ट घटाउनेतिर र शिक्षाको स्तरलाई चाहिँ गुणस्तरलाई कसरी बढाउने तर्फ पनि गम्भीर ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरी अर्थतन्त्रलाई चाहिँ चलायमान गर्ने कुरामा यो प्राथमिकीकरण गर्ने कुरालाई अझ जोडका साथ सडक होस्, सिँचाइ होस्, खानेपानी होस्, सबभन्दा ज्यादा उत्पादनशील क्षेत्र के छ र परिणाम आउने क्षेत्र के छ, त्यसमा अझ ठोस ठोस ढङ्गबाट चाहिँ आउन जरुरी छ। जस्तो अब यो नेपाल एयरलाइन्सको फेरि पुनर्संरचनाको कुरा गरिरहेको छ। अब पुनर्संरचना भनेर मात्रै पुग्दैन, यसलाई अब बहुमत सेयर निजी क्षेत्रलाई दिने भन्ने नै उसमा जानुपर्छ र भोलिको दिनमा त्यो किसिमबाट सरकार प्रस्तुत हुन जरुरी छ भन्ने मलाई लाग्छ। त्यस्तै स्वास्थ्य क्षेत्रका कुराहरू भए अन्य क्षेत्रमा पनि त्यो किसिमबाट जान जरुरी छ।
मान्यज्यू, अलिकति पुरानै भयो नीति तथा कार्यक्रम भन्ने कुरा छ, के भन्नुहुन्छ?
यताबाट आउनु, यताबाट सोध्नु।
अलिक पुरानै भयो भन्ने कुरा छ कि मान्यज्यू, के भन्नुहुन्छ?
अरू साथीहरू के छ?
नीति तथा कार्यक्रम तपाईँहरूले ल्याउनुहुन्छ, सत्तामा रहेको दलले हामीले खत्रै नीति तथा कार्यक्रम ल्यायो भन्छन्, विपक्षीले यो ट्रेडिसनल मात्रै भयो, यो पुरानो भयो, यो कपी पेस्ट मात्रै भयो भनिरहँदा यसलाई कसरी बुझ्ने?
हजुर हजुर
यसपटक पनि त्यो कपी पेस्टकै अवस्थामा हो, सरकार किन जिम्मेवार बनेन?
हजुर सर,
नीति आयो कार्यक्रम आएन भन्ने प्रमुख प्रतिपक्षको भनाइ रह्यो।
सरकारले 82-83 को लागि नीति कार्यक्रम भर्खर सार्वजनिक गर्यो। पहिलो कुरा त यो संक्षेपमा विगतमा 12,000 भन्दा बढी शब्दहरूको नीति तथा कार्यक्रम 2 घन्टाभन्दा बढी राष्ट्रपतिले पढ्नुपर्ने त्यो अवस्थाबाट यो पटक 5500 हाराहारीको शब्दमा झन्डै एक घन्टाका वरिपरि रहेर सामान्य राष्ट्रपतिज्यूले वाचन गरिसक्नुभयो र मूल रूपमा संक्षेपमा सार वस्तु र आधारभूत रूपमा नेपालको अहिलेको अर्थतन्त्रलाई ट्र्याकमा कसरी ल्याउन सकिन्छ, संरचनागत पाटोबाट सुधारको तहमा कसरी अगाडि बढाउन सकिन्छ, बढ्न सकिन्छ, उत्पादनलाई बढाउन कसरी सकिन्छ, रोजगार प्रवर्धनको पाटोलाई हामीले कसरी मुख्य प्राथमिकता राख्न सक्छौँ लगायतलाई यसले अहिलेको नीति कार्यक्रमले जोड दिन खोजेको छ, प्राथमिकता दिन खोजेको छ। यसले अहिलेको विद्यमान अर्थतन्त्रका चुनौतीहरूलाई समाधान गर्ने बाटो दिन खोजेको छ। नयाँ ढङ्गबाट कतिपय संरचनागत पक्षहरूको तीन तहको समन्वय, सहजीकरण र सहअस्तित्वको माध्यमबाट प्रभावकारिता हासिल गर्ने कुरालाई यसले जोड दिएको छ।
अहिले सरकारले ल्याएको नीति कार्यक्रम योजना बनाएर सम्भव हुने र कार्यान्वयन गर्न सकिने सोचका साथ र त्यो नीति र त्यसअनुसारको योजनाका साथ आएको छ। यसलाई जसरी आएको छ त्यसलाई पुरै कार्यान्वयन हुनेछ। म यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
त्यसै गरी मैले अहिले पनि भने उत्पादनको पाटोलाई पनि यसले बढ्ता कृषि क्षेत्रलाई प्राथमिकता दिन खोजेको हामीले पाएका छौँ। आम रूपमा भन्दा अहिलेको नीति तथा कार्यक्रम जसका आधारबाट सरकारले भोलि बजेटमा यी विषयहरूलाई प्राथमिकता दिएर जाने स्थिति बन्दाखेरि र यो नीति तथा कार्यक्रमको आलोकबाट सरकारले बजेट बनाउने अवस्था निर्माण हुँदा स्वाभाविक रूपमा अर्थतन्त्रलाई एउटा चाहिँ आर्थिक समृद्धिलाई यसले नयाँ ढङ्गबाट अगाडि बढाउनका लागि मद्दत पुर्याउनेछ। निराशामा रहेका जनताहरूलाई एउटा आशामा रूपान्तरण गर्नका लागि विविध पक्षहरूबाट अगाडि बढाउनका लागि यसले मद्दत पुर्याउनेछ। हामीले त्यस हिसाबले हेरेका छौँ र आम रूपमा यसले आशाहरूलाई जगाउने गरी मरेका वा चाहिँ मूर्छित भएका विविध पक्षहरूलाई यसले उजागर गर्ने, यसले बिउताउने प्रयत्नहरू गरेको छ। र हिजोका अघिल्ला अघिल्ला सरकारको पालामा जसरी एउटा नीति तथा कार्यक्रम मार्फत वा बजेट मार्फत त्यसले आशा जगाउन सकेको थिएन, आज त्यो जगाउने गरी सरकारले यसलाई नीति तथा कार्यक्रमलाई ल्याएको छ, प्रस्तुत गरेको छ। यति मात्रै हो, यो नीति तथा कार्यक्रम अब हाउसमा पनि छलफल हुनेछ, विभिन्न सुझावहरू प्राप्त हुनेछ। हिजोका हाउसहरूमा भएका सुझावहरूको आधारमा पनि अहिलेको नीति तथा कार्यक्रम ल्याउने क्रममा सरकारले प्राथमिकता पनि त्यति बेलाका सुझावहरूलाई दिएको छ। त्यस कारणले गर्दा मेरो विचारमा हामी यो नीति तथा कार्यक्रमका आधारबाट सरकार अब सिद्धान्त र प्राथमिकतालाई जोड दिएर बजेट लोड गर्ने अवस्था बन्दा यसले नयाँ ढङ्गबाट एउटा मुलुकको अर्थतन्त्रलाई, मुलुकको आजको चाहिँ जे अवस्था छ, यो रोजगारीको अवस्था, उत्पादनको अवस्था, आयात निर्यातको आजको अवस्था, यो पक्षलाई सकारात्मक ढङ्गबाट अगाडि बढाउनका लागि यसले महत्त्वपूर्ण ढङ्गबाट मद्दत गर्छ भन्ने हामीलाई लाग्छ।
यो जुन एमालेको जुन नारा छ नि, समृद्ध नेपाल सुखी नेपाली, यो त काङ्ग्रेसलाई पनि बोकाउनु भएछ भार।
यो कुनै पनि यी विषयहरू नेकपा एमाले आफैमा एउटा देशको एउटा जिम्मेवार राजनीतिक शक्ति हो, देशको नेतृत्व गर्दै आइरहेको एउटा राजनीतिक शक्ति पनि हो, पार्टी हो, आज सरकारमा छ। सुखी नेपाली समृद्ध नेपाल निर्माण नेकपा एमाले यो सङ्कल्प गर्दै गर्दा नेकपा एमाले मात्रै होइन, सिङ्गो हाउस यो ठाउँमा उभिएको छ, सिङ्गो देश उभिएको छ। सत्ता सहयात्रामा जोडिएका दलहरूको मात्रै होइन, यो सिङ्गो देशको कुरा हो। आज साझा एजेन्डा हो, राष्ट्रिय एजेन्डा हो, सुखी नेपाली समृद्ध नेपाल हो। यो कार्यभारलाई पुरा गर्नका लागि अहिलेको नीति तथा कार्यक्रमले फराकिलो चाहिँ मार्ग, राजमार्ग निर्माण गरेको छ। यसको आधारबाट अब बजेटका कार्यक्रमहरू, बजेटका विषयहरू त्यसले प्राथमिकता पाएर जाने कुरामा अब हामीले चाहिँ अब त्यो विश्वास गर्छौँ सरकारप्रति। यदि यसो भयो भने हामी सबैले अपेक्षा गरेको सुखी नेपाली समृद्ध नेपाल निर्माणको त्यो राष्ट्रिय आकाङ्क्षा वा कार्यभार त्यो पुरा हुने दिशातर्फ मुलुक अगाडि बढ्छ।
एउटा मैले राखिहालेँ सत्ता सहकार्य गर्ने दलहरूसँग अलिकता छलफल भएन कि जस्तो लाग्यो।
हजुर
पूर्व अर्थमन्त्री नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरणले चाहिँ अलि साथ भएर आउन सक्थ्यो, पाएन भन्नुभयो।
हजुर। अब मलाई के, हामी यो विभिन्न चरणमा विशेष गरी नेपाली काङ्ग्रेस सत्ता सहयात्रा गरिरहेको मुख्य दल विभिन्न पटक विभिन्न चरणमा छलफल भएको छ। छलफल भएरै साझा दस्तावेजको रूपमा क्याबिनेटले पारित गरेर साझा दस्तावेजको रूपमा यो आएको छ। हाम्रो साझा कार्यक्रम हो यो, साझा नीति हो यो। अब छलफल गरेर अझ यसलाई राम्रो गर्ने कुरामा भोलि भोलिका दिनमा थप संसदमा पनि सुझावहरू आउला। तथापि सत्ता साझेदार दलहरूको बिचमा साझा भावनाका साथ, साझा मतका साथ नै यो नीति तथा कार्यक्रम आएको कुरा भन्न चाहन्छु।
मान्छे अन्त्यमा मैले जोड्न चाहेँ, जुन प्रधानमन्त्रीले चाहिँ 2087 सालमा चाहिँ संविधान संशोधन हुन्छ भन्नुहुन्छ, तर आज नीति तथा कार्यक्रममा संविधान संशोधनको विषय पनि उठेको छ, के भन्नुहुन्छ?
हजुर हजुर हजुर, ठिक छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा सत्ता सहयात्रा प्रारम्भ गरेकै बेलामा 7 बुँदामा हामीले सहमति गऱ्यौँ। त्यो सहमतिको एउटा बुँदा संविधान संशोधन पनि हो। समयक्रममा यहाँहरूलाई सबैलाई थाहा छ संसदको आजको गणित के छ भन्ने बुझेकै हुनुहुन्छ। त्यस कारणले गर्दा 2/3 संविधान संशोधनको लागि 2/3 चाहिन्छ। संविधान संशोधनका आधारवस्तुका बारेमा आजसम्म 10 वर्ष संविधान कार्यान्वयन गर्दै गर्दा यसका विभिन्न पक्षका बारेमा, सबल पक्ष वा दुर्बल पक्षको बारेमा हामीले आफ्नो तहबाट यसको समीक्षा वा अध्ययनहरू आन्तरिक तहबाट भइरहेकै छ। त्यसकारण जतिखेर समय उपयुक्त हुनसक्छ, किनभने मैले फेरि पनि भन्छु गणितको पनि कुरा हुन्छ। हामीले एउटा भूमिसँग सम्बन्धित एउटा अध्यादेश सरकारले जारी गर्दै गर्दाखेरि पनि टुँडिखेलको जमिन बाँडेर सित्याउन रित्याउन खोज्यो, तराईलाई मरुभूमिकरण गर्न खोज्यो, चुरे दोहन गर्न खोज्यो, भूमाफियाहरूलाई जग्गा वितरण गरेर राज्यका सम्पत्ति दोहन गर्न खोज्यो भनेर हामीले यो ठुलो एउटा चाहिँ प्रहार वा त्यो राजनीतिको चाहिँ एउटा हामी निशानामा पर्न पर्यो। यसले के देखाउँछ भन्दा गणित पनि निर्णायक रहेछ भन्ने कुरा कानुन निर्माणको तहमा समेत हामीले त्यो महसुस गऱ्यौँ भने संविधानको विषयमा कयौँ विषयहरू हामी काम थालनी गर्दा सिङ्गो देशलाई ध्रुवीकरण गर्ने कुरा होइन, राष्ट्रिय स्वीकारोक्तिका विषयलाई हामीले चाहिँ प्राथमिकता दिएरै यो विषयलाई अगाडि बढाउन पर्छ भन्ने हामीले ठानेका छौँ। त्यसकारण संविधान संशोधनको विषय पनि समयक्रममा यो प्राथमिकताकै विषय हो, किनभने हामीले सम्झौता गरेका छौँ। समयक्रममा यसलाई मिति यो दिनभित्र हामी यो टुङ्ग्याउँछौँ, हामी यो भन्दैनौँ, तर यो विषय हाम्रो प्राथमिकताकै विषय हो। हस्, thank you.
यो नयाँ कुरा भनेको जेनजी भन्ने पुस्ताको जुन कुरा आएको छ नि
हस्, धन्यवाद तपाईँलाई है। हस्, धन्यवाद।
माने चाहिँ यो जुन यो व्यवस्था विरोधी गतिविधि रोक्ने भन्ने जुन नीति तथा कार्यक्रम पेश भएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो पटक पटक यो सरकारको नीति तथा कार्यक्रममा धेरै बढी चर्चा गरिहाल्नुपर्ने विषय थिएन। उहाँहरूले सुशासन दिने, जनताको सेवा प्रवाहलाई चुस्त रूपमा अगाडि बढाउने भन्ने बित्तिकै यो जुन असन्तुष्टिहरू उजागर भएका छन् त्यो स्वाभाविक रूपमा घटिहाल्छ। यसलाई धेरै अतिरञ्जनको विषय बनाउनु हुन्छ भन्ने मलाई लाग्दैन।
नयाँ पनि कुरा हो र यो आवश्यक पनि कुरा हो, त्यसलाई पनि त्यो राम्रो हुन्छ। अर्को चाहिँ यो वनको पनि इन्भाइरोमेन्टको कुराहरू पनि आछ र विशेष गरेर वनबाट हाम्रो नेपालको फरेस्ट कभर भनेको 43% हो, 43% फरेस्ट कभर छ। तर त्यसबाट हामीलाई केही आम्दानी केही छैन, कि हामीले केही न केही रेभेन्यू जेनेरेसन पनि गर्न जरुरी हुन्छ। त्यसमा पनि अलिकति ध्यान दिएको हो कि भन्ने नीति कार्यक्रमले अलिकति झलक
त्यस्तै के के विषयवस्तुहरू आउनै पर्थ्यो, के के विषयवस्तु छुटे के लाग्छ तपाईँलाई आउनै पर्ने र छुटे?
एउटा कुरा चाहिँ अझै पनि निजी क्षेत्रलाई यो नयाँ एरियाहरूमा इन्भेस्टमेन्ट गर्न दिने यो कुराहरूमा पनि अलिकति केन्द्रित भएको हुन्थ्यो भन्ने मलाई लागेको छ। विशेष गरेर अब निजी क्षेत्रले लाई पनि प्रोत्साहन गरेर निजी क्षेत्र, अब मैले अघि पनि बाहिर बोल्दा, हिजो पनि बोल्दाखेरि यो सडकमा पनि निजी क्षेत्रलाई।
कुराहरू देखिन्छन्, अनुगमनको नै अनुगमन जस्तो। त्यसले के के सङ्केत गर्छ भने आफैमाथि अविश्वास जस्तो, अनुगमनको अनुगमन भन्ने हुँदैन स्वाभाविक रूपमा। दोस्रो कुरा हुन त अब यो प्रधानमन्त्रीकै अध्यक्षतामा सुशासन आफ्नै मन्त्रीहरू राखेर स्वाभाविकै मान्न सकिएन। मैले चाहिँ अलि जनतामा आशा जगाउने खालको देखिनँ, किनभने यसकै आधारमा बजेट आउने हो। बजेटको पनि ढाँचा खाँचा चाहिँ उही कर्मकाण्डी नै होला जस्तो लाग्छ हामीलाई।
दुई ठुला दलहरू मिलेर बनेको सरकारले ल्याएको नीति तथा कार्यक्रममा अपेक्षा के गर्न सकिन्थ्यो अथवा के आउन सक्थ्यो?
अब सार सङ्ग्रहवादी देखियो अलिकति चाहिँ भनौँ न सुशासन, सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रणमा चाहिँ अलिकति प्रष्ट दृष्टिकोण आउनुपर्थ्यो, त्यो दृष्टिकोण देखिएन। उही जाने मानेको उही पहिले भनेका जस्ता कुराहरू दोहोरिएका छन्, खासै नयाँपन छैन।
उपाध्यक्षज्यू, यो जुन संविधान संशोधनको कुराहरू छ यो नीति तथा कार्यक्रममा, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
संविधान संशोधनको कुरा त भन्ने कुरा न हो, त्यो त सरकार बनाउनका लागि आवरणका लागि ल्याइएको कुरा।
केही महत्त्वपूर्ण कुराहरू सम्बोधन भएको छ, अरू त हाम्रो सबै कुरा त एकैचोटि नीति तथा कार्यक्रममा सम्बोधन पनि हुँदैन। मन्त्रालयले गर्ने कतिपय साना साना कामहरू त हामी गरि नै रहेका हुन्छौँ, तर अहिले हामीले अलिकति अगाडि जान खोजेको केही कुराहरू चाहिँ नीति तथा कार्यक्रममा आएको छ।
अलिक पुरानै भयो भन्ने कुरा छ नि।
अब त्यो त के भन्दाखेरि अब ट्रेडिसनल भन्ने त अब भएन नि। अब नीति तथा कार्यक्रम हामीले एउटा ढाँचामा प्रस्तुत गर्छौँ होइन, वर्षैपछि त्यसको एउटा स्ट्रक्चर छ, विभिन्न मन्त्रालयका कुराहरू समावेश गर्नुपर्छ। त्यसरी समावेश गर्दाखेरि टाइम केही लाग्छ।
यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आजको बजेट अधिवेशनको यो नीति कार्यक्रमको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू सङ्घीय संसदबाट बाहिर निस्कँदै गरेको दृश्य आज मात्रै राष्ट्रपति रामचन्द्र पौडेलज्यूले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो।
अगाडि नबढ्नु है, अगाडि नबढ्नु, नगर्नु, नगर्नु है, अगाडि नबढ्नु है, नबढ्नु, अगाडि नबढ्नु।
कस्तो भयो त आजको नीति तथा कार्यक्रम? नपरिदिने पत्रकार साथीहरू।
यसले जनतालाई कसरी सम्बोधन गर्छ आम नागरिकलाई?
नछेल्नु न तपाईँहरूले, हामीले केही गरेकै छैन, तपाईँले यतिकै छेल्नु। यो बाटो छोडिदिनु न, माइक चाहियो, माइक पुग्ने पऱ्यो भनौँ न। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यति बेला सङ्घीय संसद भवनबाट निस्किँदै गरेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। बजेट अधिवेशनको नीति तथा कार्यक्रम सम्पन्न गरेर प्रधानमन्त्रीको सवारी हामी देखिरहेका छौँ बाहिर।